अबको परीक्षा भनेको त माननीयज्यूहरूको त यस्तो हो, कसले धेर काम गर्न सक्यो,
जो धेर कुद्छ होइन,
जो धेर कुद्छ, जसले धेर काम गर्छ। अब ल
कतिपय चाहिँ घर अगाडि सरसफाइ गर्दाखेरि अलिकति अप्ठ्यारो अनिजी फिल गर्ने सम्म पनि हुनुभएको छ क्या।
हो हो,
त्यसले गर्दाखेरि यो अभियान हाम्रो एकदम धेरै प्रभावकारी भइरहेछ। मलाई लाग्छ धरानमा मात्रै होइन, अहिले यो हाम्रो
अधिराज्य, नेपाल अधिराज्यभरि नै।
हजुर माननीय हर्क।
सबै भ्रष्टाचार, चोर।
ल है, यो ट्रक तपाईँ एक्लैले लाने हो?
म एक्लै लान्छु नि।
यो ट्रक, बाफ्रे, तागत त अनि तपाईँहरूको इन्टरनल तागत त खतरा छ कि क्या हो?
तागत चाहिँ धेरै छ क्या मेरो, तागत चाहिँ राम्रो छ।
यो भोरी लान सक्नुहुन्छ तपाईँले? भोरी, निम्ठो, चुली, ओ my God. ल अझै लगाइदिनुहोस् त उहाँलाई अझै लगाइदिनुहोस् त, उहाँको पावर हेरौँ त एकचोटि। अबको परीक्षा भनेको त माननीयज्यूहरूको त यस्तो हो, कसले धेर काम गर्न सक्यो,
जो धेर कुद्छ होइन,
जो धेर कुद्छ, जसले धेर काम गर्छ। अब ल नत्र ल आयो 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 आयो, होर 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 भनेपछि चाहिँ पास हुनुभयो कि क्या हो तपाईँ?
घिउ दल्ने बेला भइगयो नि।
अबको मेयरमा पास हुनुभयो जस्तो छ है। अबको मेयरमा पास भयो जस्तो छ है। ल है, हाम्रो धनबहादुर सर अबको मेयरमा पास हुनुभयो। अब यो सबै ल, यहाँ हाम्रो प्रहरी साथीले पनि सरसफाइ अभियान गरिराख्नु भएको दृश्य यहाँलाई हामीले देखाइरहेको छ यति बेला। उहाँले पनि यहाँ माटो बोक्दै हुनुहुन्छ यतिखेर। यहाँ
झन् अझै राम्रो हुन्छ, तर नहुँदा पनि बेटर हुन्छ, भइराखेको हुन्छ, कसैले रोक्नै सक्दैन।
भइरहेको छ, हुन्छ पनि। कतिपय मान्छेहरूले चाहिँ अलिकति यो
भ्रम छर्नु, गफ गर्नु हुँदैन भन्ने लाग्छ मलाई। अब भाषण गर्ने र गफ गर्ने भन्दा पनि अब चाहिँ काम गरेर एक्सनमा जानुपर्छ, काम देखाउनुपर्छ, काम दिनुपर्छ र निस्वार्थ हुनुपर्छ, पारदर्शी हुनुपर्छ।
हो एक्सनमा जाने हो कि हो हो हो।
अब चाहिँ
ल यसरी फेरि पनि तपाईँलाई म भिडियो देखाइरहेको छु। कामको तीव्रता यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यसरी हातमा हात साथमा साथ मिलाएर चाहिँ उहाँहरूले काम गरिरहेको दृश्य यहाँलाई हामीले देखाइरहेको छु। सबै घरबाट निस्किसकेको छ दर्शक महानुभावहरू। ल यहाँ हाम्रो वडा नम्बर 4 पूर्व अध्यक्ष धनबहादुर राईको पनि यहाँ उपस्थित हामी देख्न सक्छौँ। ए हात के चिन्छ, बाफ रे बाफ। ल सेवारो सेवारो सेवारो, तपाईँ पनि आइपुग्नु भयो।
म त हिजै भएको ढिलो हुन्छ भनेर हिजै लुगाहरू लगाएको।
हिजै लुगा लगायो भने चाहिँ आज यहाँ आइपुगिसक्नु भएको छ।
आइपुग्यो
अभियान तपाईँहरूको निरन्तरता चलिरहेछ अहिले होइन?
अभियान। यसो यो साप्ताहिक 3 दिने के भन्छ नि, 2 दिने, 3 दिने, हप्तावारी, महिनावारी, 15 दिने, पाक्षिक, मासिक, त्रैमासिक, वार्षिक चलिरहेको छ।
यो श्रमदानमा तपाईँलाई यसरी आइराख्दाखेरिको एउटा इनर्जी टिप सुनाइदिनुहोस् न, भनिदिनुहोस् न त।
अब यो चाहिँ बिहान खाजा खाइएको छैन र खाजा खाएको जस्तो लागिरहेछ श्रम गर्दाखेरि क्या।
त्यो इनर्जी आउँछ होइन एउटा श्रमको।
त्यो इनर्जी आउँछ। अब मान्छेले भन्छ क्या, मान्छेले भन्छ अब यो फोहोर उठाउनु, सफा गर्नु भन्छ, तर पहिलोचोटि सफा गर्ने मान्छेलाई नि पृथ्वी उठाएर माथि टाउकोमा लाए जस्तै हो।
यो
झाडु समाउनु, बेल्चा समाउनु, गैँती बोक्नु, हिलो ड्रेनमा छिर्नु नि, त्यो चाहिँ निकै साहस चाहिन्छ। नेपालमा यो एउटा साहस चाहियो, अनि सत्य बोल्न साहस चाहियो क्या, अनि मात्रै गर्नुहुन्छ।
अनि मात्रै होइन, यो त एउटा बिना शक्ति बिना सोच बेगर सम्भव छैन नि त यो होइन। अब यो अभियानलाई चाहिँ होइन तपाईँहरूको अब नेतृत्वमा अहिले चलिरहेछ, माननीय नभए पनि होइन, कसरी अब अगाडि बढाउनुहुन्छ?
हजुर, होइन, माननीयको सिद्धान्त, भिजन, पथ बाटोहरू यहीँ छ। माननीयज्यू माथि गए पनि उहाँले ह्यान्डल पनि गरिरहनु भएको छ। त्यसो हुनाले गर्दा यो एक खालको नसा हो, एक खालको चाहिँ यो लाइन हो, ट्र्याक हो, पथ हो। त्यसको अनि उहाँ हुँदा झन् अझै राम्रो हुन्छ, तर नहुँदा पनि बेटर हुन्छ, भइराखेको हुन्छ, कसैले रोक्नै सक्दैन।
भइरहेको छ, हुन्छ पनि। कतिपय मान्छेहरूले चाहिँ अलिकति यो क्युआर टिम भनेर पनि अलिकति नामाङ्करण गरिरहेको छ
क्युआर टिम त आफ्नो नाम चाहिँ क्युआर टिम राख्छ भनेर क्युआर टिम अरूलाई लगाएको मात्रै हो, त्यो तपाईँले बुझिरहनु भएको छ।
मात्रै।
आफ्नो नाम चाहिँ हो, आफ्नो नाम चाहिँ क्युआर टिम बस्छ भनेर आफ्नो नाम अरूलाई दियो भने त आफू जोगिन्छ, पानीमाथिको ओभानो हुन्छ भन्ने हो उहाँहरूको।
त्यही त हामी त बुझ्छौँ, हामी त्यो तरिकाले चाहिँ अलिकति उहाँहरूले दुष्प्रयास,
हजुर, दुष्प्रयास गरिरहेको छ उहाँहरूले।
तर खास क्युआरको प्रयोग कसरी भइरहेछ भन्नेको मूल्याङ्कन चाहिँ नगरेको हो कि?
मूल्याङ्कन त यो सामाजिक सञ्जाल चलाउने अहिले त अधिकांश नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले मूल्याङ्कन गरिरहेछ र केही केही कुराहरू एक्जाम्पल पनि देखाइरहेछ,
रिजल्ट छ नि त, रिजल्ट छ नि त यसको त।
रिटेल छ, सबै देखाइरहेछ। त्यसो हुनाले गर्दाखेरि अब यसरी देखाउँदाखेरि तिनवटा औँला चाहिँ आफैतिरै आउँछ अरे क्या।
हो,
हामीलाई क्युआर टिम भनेर तिनवटा औँलाले चाहिँ हामी पनि हौँ है भनिरहेछ त्यहाँ क्या, ज्यादा हो भनेर बुझ्नु पऱ्यो त्यो चाहिँ कुरा क्या, त्यो चाहिँ हो।
हामी झन् ज्यादा हौँ भन्ने हो, त्यो छ होइन।
हजुर,
अब यसरी यो अभियानमा तपाईँ लागि पर्नुभएको छ। हुन त अब तपाईँ भावी मेयरको दौडानमा पनि हुनुहुन्छ होइन।
रेसमा छु। हजुर हजुर।
के छ त जनताहरूको साथ सपोर्ट यहाँहरूले कसरी पाउनु भएको छ?
अब यस्तो छ, श्रम र अभियानमा आउँदाखेरि चाहिँ एकदमै साथ सपोर्ट पाएको देखिन्छ। अब भोलि यसको परिणाम अभिमत प्राप्त भइसकेपछि थाहा हुन्छ।
हजुर,
अहिले यस्तो छ भनेर मात्तिने कुरो पनि आउँदैन र होइन भोटै आउँदैन भनेर आत्तिने कुरो पनि आउँदैन। दुइटै कुरा 50-50 हो, हार पनि पोसिबल छ, जित पनि पोसिबल छ। तर राजनीतिमा सेकेन्ड हुने चान्स छैन। फेरि पढाइमा डिग्रीमा चाहिँ सेकेन्ड हुन पायो होइन, अनि तर राजनीतिमा फर्स्टै हुनुपर्छ क्या
सेकेन्ड हुने चान्सेस छैन कि? राजनीतिकमा चाहिँ फर्स्टै हुनुपर्छ। तर त्यसको लागि मान्छेहरूले चाहिँ चुनाव आउने बेलामा मात्रै अलिकति म यस्तो हो यस्तो गर्छु भन्ने, तपाईँहरू त अहिलेदेखि लागि पर्नु भएको छ,
भन्ने। हामी त अहिलेदेखि होइन, 3.5-4 वर्षदेखि नै लागिरहेछौँ नि, हामीले यसरी गरिरहेछौँ भन्ने कुरा हो होइन।
लागिराख्नु भएको छ। एउटा जनप्रतिनिधिमा हुनुपर्ने गुणहरू चाहिँ के के होला तपाईँको विचारमा क्या?
होइन, निष्ठा हुनु पर्यो, एउटा पारदर्शी हुनु पर्यो, बोलेको कुरा पुऱ्याउनु पर्यो, पुग्दैन भने बोल्नु हुँदैन, भ्रम छर्नु गफ गर्नु हुँदैन भन्ने लाग्छ मलाई। अब भाषण गर्ने र गफ गर्ने भन्दा पनि अब चाहिँ काम गरेर एक्सनमा जानुपर्छ, काम देखाउनुपर्छ, काम दिनुपर्छ र निस्वार्थ हुनुपर्छ, पारदर्शी हुनुपर्छ।
हो, एक्सनमा जाने हो कि? हो हो हो।
अब चाहिँ 100 ल्याएर 50 गोजी लाएर 50ले काम गरेर म छारो हाल्छु, जनतालाई चाहिँ भुल्याउँछु भन्ने सोच्यो भने त्योभन्दा महागलत राजनीतिमा अरू केही पनि हुँदैन।
अबको सिद्धान्त भनेको पारदर्शी हुनु पर्यो।
अब हो
100मा बरु 101 लगाउँ न, त्यहाँ 110 लगाउँ न।
100मा 110 लाउने हो बरु लाउने हो, तर 100मा 50 गोजीमा राखेर 50ले काम गर्छु भनेर नसोचे हुन्छ। अब
किनभने जनताले अब त बुझिसकेका छन्।
जनताले सबै कुरा बुझेका छन्, केन्द्र प्रदेश सङ्घ स्थानीय तहको सब कुराहरू राजनीतिक कुराहरू बुझ्छन्। किन सरकार परिवर्तन हुन्छ, किन बदलिरहेको छ, किन नियमहरू चेन्ज भइरहेछ भन्ने कुरा सबै थाहा छ क्या।
कारण त यो रहेछ नि त।
अब हौवा गुजी देखाएर यहाँ यसो गर्छु भन्ने कुरो भएन, अब त्यस्तो छैन।
अबको सिस्टमले चाहिँ राजनीतिकमा पनि निकै खलबल मच्चाएको हो कि?
राजनीतिमा सोच्न धेरै बाध्य भएको छ, यस्तो कोणबाट पनि सोच गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ मान्छेलाई एकदम बाध्य बनाएको छ।
धरानको एउटा श्रम होइन, अहिले लगभग लगभग नेपाल अधिराज्यभरि नै फैलिसकेको छ यो होइन,
हामी त
फैलिसकेको छ।
हजुर
यो एउटा जनचेतना मात्रै नभएर एउटा विकासको लहर पनि हो नि त होइन।
हो, यो चेतना पनि हो अनि विकास पनि हो र एक खालको चाहिँ यो चाहिँ फेरि क्या जाति धर्म पार्टी संस्कार संस्कृतिलाई सबलाई बिर्साउने एक समान हामी एक हौँ भन्ने खालको हो। यो एउटै भाँडा खाइन्छ, एउटै मान्छेले बनाएको छ, कसले बनायो भन्नेसँग सरोकार भएन होइन, कसले चाहिँ यो काम गर्ने भन्ने कुरा भएन, म गर्छु भन्ने कुरा छ यहाँ होइन।
हो, एउटै भाँडाको भात खाइन्छ। हो हो हो,
यहाँ त नभए त अराएर फल्नाले गर्नु पऱ्यो, त्यसले गर्नु पऱ्यो भन्ने कुरा थियो नि त, अब त्यस्तो छैन।
त्यो भाष्यले त यहाँ हो।
त्यसलाई चाहिँ सबै अन्त्य गरेको छ क्या त्यसो कुरालाई।
अब झन् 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 यो कुरालाई
अब त जाति पार्टी धर्म संस्कार संस्कृति त सिद्धियो क्या। अब यहाँ एक नेपाली हो, धरानी हो, जनता हो भन्ने खालको भाष्यमा यो श्रमले चाहिँ जोडिरहेको अवस्था हो।
यो श्रमको शक्ति भनेको कतिसम्म छ भन्ने कुरो त बुझियो नि त।
हो, सम्पूर्णलाई धन्यवाद छ, अत्यन्तै धन्यवाद।
के भन्न चाहनुहुन्छ अब सम्पूर्ण दर्शक महानुभावहरूलाई?
यहाँ तपाईँले रिपोर्टिङ गरिदिनु भयो, अरूभन्दा पनि होइन भनिदिनु भयो, हामी यहाँ आउँदाखेरि हौसला गरिदिनु भयो, धन्यवाद छ, thank you.
हस्, दिदी पनि हातमा सबै सिस्टम लिएर चाहिँ श्रमदान गर्दै हुनुहुन्छ।
निस्केको। हजुर,
कस्तो लागिरहेको छ दिदी यो श्रम यहाँहरूले यसरी गरिराख्नुहुन्छ, अहोरात्र खटिराख्नुहुन्छ होइन, भनिदिनुहोस् न अलिकति।
एकदम हजुर। हामी यो अहिले चाहिँ नगरको निर्देशनमै वडाहरूको एउटा अर्गनाइज गर्छ, उहाँहरूले प्रतिनिधित्व गरेर आज 15 नम्बरमा छ।
हजुर,
अब यो एकदम धेरै यो बर्सातको समय भएर झारहरू, यो लेउहरू, ड्रेनहरू सबै पुरिएर यो पानी चाहिँ बाहिर गएर रोडलाईसम्म असर गर्ने भएकोले हामी सबै वडाहरूबाट आएर मिलेर सरसफाइ अभियान गरिरहेका छौँ।
हो हो। भनेपछि यो एउटा अभियानले चाहिँ नगरलाई पनि बनियो, तपाईँहरूको एकता पनि भयो भन्ने एउटा सन्देश पनि हो।
हजुर हजुर हजुर। यो अभियानले चाहिँ एउटा हामी एक पनि भइयो, एकजुट पनि हुन यसले ठुलो सहयोग गरेको छ। हामी विभिन्न वडाहरूमा ठाउँहरूमा छरिएर बसेकोहरू अनेकतामा एकता पनि एउटा जोडिएको छ भने अर्को चाहिँ हाम्रो यो गाउँ सरसफाइ पनि भएको छ होइन। र अर्को कुरा चाहिँ एउटा जनचेतना पनि आएको छ, कम्तीमा पनि सरसफाइ बस्नुपर्ने रहेछ भन्ने खालको पनि भएको छ। कतिपय चाहिँ घर अगाडि सरसफाइ गर्दाखेरि अलिकति अप्ठ्यारो अनिजी फिल गर्ने सम्म पनि हुनुभएको छ क्या।
हो हो।
त्यसले गर्दाखेरि यो अभियान हाम्रो एकदम धेरै प्रभावकारी भइरहेछ।
अह अह।
मलाई लाग्छ धरानमा मात्रै होइन, अहिले यो हाम्रो
अधिराज्य, नेपाल अधिराज्यभरि नै।
हजुर माननीय हर्क साम्पाङज्यूको यो मिसनमा सुरुवात भएको यो महाअभियान चाहिँ यो अहिले नेपाल अधिराज्यभरि नै सुरुवात भइसकेको छ र यो अभियानले सार्थकता पाउँछ भन्ने पनि लागेको छ।
कतिको आवश्यकता हो अहिलेको जेनेरेसनमा, अहिलेको समयमा यो काम गर्नु होइन, श्रमदान गरेर विकास गर्नु कतिको आवश्यकता हो जस्तो लाग्छ?
एकदम एकदम वास्तवमा भन्दाखेरि यो श्रमदान नगरेरै अहिले धेरै देशमा चाहिँ जनताहरू गरिबीको रेखामुनि परेको कारणदेखि लिएर विदेशिनु पर्ने र अहिले चाहिँ मान्छेको एउटा हेबिट हुन्छ नि, आदत पनि बिग्रिसकेको अवस्था थियो कि। र यो श्रमदानमा जोडिने हुने चाहिँ पहिलो हाम्रो नेता भनेको चाहिँ हर्क साम्पाङ नै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो अभियान चाहिँ एकदम सान्दर्भिक र यो अहिलेको लागि चाहिँ एकदम उदाहरणीय पनि छ।
समय अनुसारको हो,
अब यो यसलाई चाहिँ अलिकति प्रमोट गरेर उजागर गरेर पनि लैजानुपर्छ भन्ने पनि छ।
यो ठाउँमा मात्रै नभएर, सीमित ठाउँमा मात्रै नभएर यो अधिराज्यभरि जहाँ पायो त्यहीँ धरानमै मात्रै सीमित नभएर विभिन्न ठाउँमा पनि यो काम चाहिँ सुरु हुनु पर्यो भन्ने यहाँको
हो त्यो अब यति मात्रै होइन, यो अभियान सरसफाइमा मात्रै सीमित नराखेर अब यो खाली जुन हाम्रो नेपाल अधिराज्यभरि भएको जग्गा जमिनहरू पनि अब यसरी नै यो उर्वरा बाँझो नरहिकन उब्जनी गर्ने खालको हामीले एउटा श्रम अभियान चलायौँ भने यसले चाहिँ हाम्रो बाँझो खेतबारीको सदुपयोग पनि हुन्छ, एउटा इन्कम पनि हुन्छ र जनताको एउटा समयको सदुपयोग पनि हुन्छ भन्ने पनि लाग्छ मलाई होइन।
बाँझो नहोस् भन्ने। पक्कै पनि।
यसलाई चाहिँ अलिकति अलिक फरक ढङ्गले पनि अब लानुपर्छ कि भोलिको दिनमा भन्ने पनि छ। हस्, धन्यवाद तपाईँलाई पनि।
हस्, धेरै धेरै धन्यवाद। ल एकछिन है दिदी,
ल जाउँ माथि पनि।
खेरि हामी छैन असक्षम छौँ भन्दा भन्दा पनि अब नेपाल गभर्मेन्टै त्यस्तै थियो होइन। गभर्मेन्ट यो त किनभने माथिल्लो निकायले गर्ने हो नि त होइन, तर माथि निकायले सबै भ्रष्टाचार, चोर, फटार, गुन्डा होइन। अब यहाँको स्थानीय पनि किन माथिबाट सुधारेर ल्याउनु पर्ने नि त, तलबाट त देश कहिल्यै सुध्रिँदैन। मैले अघि भने नि 1970 सालसम्ममा तपाईँको दक्षिण कोरिया एकजनाले एक वर्षभरिमा 10,000 पैसा कमाउँथ्यो। अहिले उनीहरूको इकोनोमिक होइन एक वर्षमा तपाईँको 70 करोड पुगेको छ होइन। तर काम गरेर नै मेरो देश हो, मेरो भूमि हो, म काम गर्नुपर्छ, मैले गर्नैपर्छ भनेर उनीहरूको धारणा थियो। उनीहरू सक्सेस भयो। अहिले उनीहरू वर्ल्डमा टप 10मा पस्यो होइन, टप 10मा उनीहरू छ। अब अहिले हिजो हामीले दुःख परेको बेलामा दुई मुठी हामीले चामल सहयोग गरेको थियौँ, अनि त्यसले गर्दा उनीहरू गुण बिर्साएको छैन। उनीहरूले ठ्याक्क अहिले हामी हाम्रो श्रमिक लगेर काम गर्दैछ होइन। अब के गर्ने त हामी अब
भनेपछि दक्षिण कोरिया जस्तै समृद्धि विकास हुनको लागि, देश विकास हुनको लागि यो श्रमदानबाट सम्भव छ या छैन? तपाईँले के देख्नुहुन्छ? तपाईँ त त्यहाँ बसेर आउनुभएको मान्छे।
अनि श्रमदानबाट सम्भव किनभने अहिले आधुनिक युगमा होइन बेल्चा र गैँतीले अलिक सम्भव छैन है। बेल्चा गैँतीले कस्तो भने अहिले आधुनिक युगमा हरेक प्रविधिहरू युज गरेर त्यो गर्नु पर्यो विकास होइन। यो तपाईँको जनता त जनतै चाहिन्छ, श्रमिकै चाहिन्छ, तर आधुनिक तरिकाले गर्नु पर्यो होइन। यो चाहिँ तपाईँको गभर्मेन्टले लगानशीलता गर्नु पर्यो। त्यहाँको दक्षिण कोरियाको 1970 सालमा तपाईँको एउटा फक्चुङ्गी थेक्सोयोङ भन्ने, थेक्सोयोङ भनेको राष्ट्रपति है, त्यसले त्यहाँ पुरा तपाईँको के भन्छ पुराले छाएको घरहरू उता त्यस्ता मात्रै थियो। 1970 सालमा उसले राष्ट्रपति भएपछि उसले पुरा रोड निर्माण गर्यो, जनताले रोजगारी पैसा दियो, पैसा एकदम एकदम सस्तो ब्याजमा लगानी गर्नु वातावरण गर्यो, देश विकास भयो। हाम्रो त अब छैन, के गर्ने हामी दुःखै दुःख।
उनीहरूलाई खानै पुग्दैन होला नि त हाम्रो त नेताहरूलाई फेरि।
नेता त तपाईँ हामीले छर्लङ्गै देखेको नि, नेताले देश सम्झेर जनता सम्झेको भए हामी के उनीहरू थियो नि, उनीहरूले सृजना गर्नुपर्ने त हाम्रो लागि त, हामी गर्छौँ नि होइन।
हो, यो अवस्था हुँदैन थियो नि त। हो हो। जनताहरूलाई लु यसो गर्नु पर्यो भन्यो भने, नेताहरूले भन्यो भने जनता हामीले त नै म गर्दिनँ त भन्दैन होला नि त।
भन्दैन, कहाँ भन्छ, माथिबाट लिडरसिपै छैन क्या हामीसँग।
हो, लिडरसिप चाहिँ राम्रो हुनु पर्यो तपाईँको भनाइमा होइन?
ल त भाइ है, लिडरसिप एकदम राम्रो पर्नु, लिडरसिप एकदम राम्रो हुनु पऱ्यो क्या।
जस्तै अहिले म तपाईँलाई अलिकति के सोधेँ भने अहिलेको जुन माननीय हर्क साम्पाङले अब उहाँ पूर्व मेयर पनि हुनुहुन्थ्यो, उहाँले यो गरेको लिडरसिप चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ क्या?
यो हाम्रो त्यो ज्वाइँ साहबले गरेको तपाईँको लिडरसिप राम्रै हो कि राम्रै हो, अनि खुसी पनि लाग्छ, उहाँले सुरुवात गर्नुभएको हो होइन।
हो।
तर तपाईँको मार्फतबाट चाहिँ त्यो हर्क साम्पाङ ज्वाइँले चाहिँ एउटा के चाहिँ उहाँले सिक्नु पर्यो भन्दाखेरि मेरो एउटा सानो जिज्ञासा है, राम्रोले राम्रो भन्नु चाहिँ त्यति चाहिँ उसले स्वीकार गरिदियोस् क्या।
हो हो। छोड्नु भएन। हो।
मेयर हुँदा पनि म भित्र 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 मैले कम कुदेको, अब हिजो राष्ट्रिय यो उसमा पनि होइन, भित्र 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 बाहिर निस्को भित्र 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 यस्तो, तर माथि गएपछि हेर होइन, राम्रोले राम्रो दुईवटा कुराले चाहिँ राम्रो भनिदिनु चाहिँ उसले सिकोस् भन्ने मेरो एउटा सानो विचार मात्रै हो कि धारणा है।
बाहिर पनि निस्किएको छैन त। हो हो, आफ्नो धारणा हो। हस्, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो जगत सुब्बा हो।
जगत सुब्बा है, धेरै धेरै धन्यवाद।
हस्।